आदरणीय दर्शकवृन्द नमस्कार। आजको राशिफल लिएर हामी उपस्थित भएका छौँ। आज मिति 2081 साल पौष महिनाको 26 गते शुक्रबार परेको छ र आज यो पौष शुक्ल एकादशीको दिन परेको छ र राशिफलतर्फ तपाईलाई म लान चाहन्छु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि उनीहरूको आज मेहनत गर्नुभयो भने फल पनि राम्रै प्राप्ति हुन सक्नेछ। आफन्त साथीभाइ मित्रजनको राम्रो साथ सहयोग प्राप्त हुनेछ। मन तपाईँको आज उत्साहित रहन सक्छ र अग्रजको साथबाट तपाईँको महत्त्वपूर्ण काम बन्छ। शुभ अङ्क 5 र शुभ रङ बैजनी रहेको छ। यसै गरी पालो भएको छ वृष राशिको। वृष राशि हुनेहरूको आजको दिन राम्रो रहेको छ। सुख दुःख भन्दा पनि सुख नै बढी प्राप्त हुन सक्नेछ। घुमफिरमा तपाईँको समय बित्न सक्छ। अध्ययनमा राम्रो रुचि रहेको छ। शुभ अङ्क 7 र शुभ रङ भने सेतो रहेको छ। पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुनेहरूको आजको दिन राम्रो रहेको छ। तपाईँको प्रभाव बढ्न सक्छ। नयाँ कामहरू हात लाग्ने सम्भावना रहेको छ। विभिन्न आय स्रोतकोहरू पनि बढ्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्य पनि आज तपाईँको सबल रहन सक्छ। शुभ अङ्क 2 रहेको छ भने शुभ रङ चाहिँ रातो रहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी पालो भएको छ मिथुनपछि अब हामी आइपुगेका छौँ कर्कट राशिमा। कर्कट राशि हुनेहरूको आज नयाँ कामहरू हात लाग्न सक्ने समय रहेको छ। सुरुवाती समय बिहानको समय उचित रहेको छ। भ्रमण गर्ने समय पनि रहेको छ, तर साँझ पख अलि सावधानी अपनाउनु पर्ने हुन्छ तपाईँले। र आजको दिन कर्कट राशि हुनेहरूको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ तपाईँको आज पहेँलो रहेको हामी जानकारी गराउन चाहन्छौँ। कर्कटपछि पालो भएको छ सिंह राशिको। सिंह राशि हुनेहरूको आज तपाईँले गरेको कामको जस तपाईँलाई नमिल्न सक्छ, अपजस आउन सक्छ। रोकिएका कामहरू भने अलि सुरुवात हुने भएको कारणबाट तपाईँ केही आनन्दित हुन सक्ने सम्भावना पनि रहेको छ। र आफ्ना नजिकको साथीभाइहरूको साथ सहयोग लिएर तपाईँले काम गर्नुभयो भने तपाईँको आज राम्रो हुन सक्छ। शुभ अङ्क 4 रहेको छ भने शुभ रङ तपाईँको चाहिँ हरियो रहेको हामी जानकारी गराउन चाहन्छौँ। मिथुनपछि पालो भएको छ कन्या राशिको। कन्या राशि हुनेहरूको आज को दिन आँटेका कार्यहरू पुरा हुन सक्ने सम्भावना रहेको छ, तर अध्ययन अध्यापनमा भने अलिकति बाधा आउन सक्छ र यात्राको पनि सम्भावना रहेको छ। तपाईँको व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईँलाई राम्रो लाभ हुन सक्छ। शुभ अङ्क 3 रहेको छ कन्या राशिको भने शुभ रङ भने निलो रहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कन्या राशिको। कन्यापछि पालो भएको छ, हामी आइपुगेका छौँ तुला राशिमा। र तुला राशि हुनेहरूको आजको दिन तपाईँको प्रगति नै हुन सक्छ। तपाईँले बोल्दाखेरि भने अलिकति सावधान भएर बोल्नुहोला। रोकिएका कार्यहरू पनि तपाईँको सुचारू हुन सक्छ। अध्ययन अध्यापनमा पनि तपाईँको राम्रो रुचि बढ्न सक्ने देखिन्छ। र शुभ अङ्क 5 रहेको छ भने शुभ रङ तपाईँको सिन्दुरी कलर अर्थात् रातो पनि तपाईँलाई चाहिँ शुभ नै रहेको हामी जानकारी गराउन चाहन्छौँ। र यसपछि तुलापछि पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूको आजको दिन लाभप्रद नै दिन रहेको छ। स्वादिष्ट भोजनको र यात्राको पनि सम्भावना रहेको छ, तर अलिकति आफ्नो कार्यक्षेत्रमा पनि केही अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ, तर साँझ पख ती अप्ठ्यारोहरू सहज बन्दै जाने हामी जानकारी गराउन चाहन्छौँ। शुभ अङ्क तपाईँको 3 रहेको छ भने शुभ रङ तपाईँको निलो रहेको छ वृश्चिक राशिको। वृश्चिक राशि तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ र अब हामी आइपुगेका छौँ धनु राशिमा। धनु राशि हुनेहरूको आजको दिन राम्रो रहेको छ। स्वादिष्ट भोजनको पनि समय मिल्न सक्छ। आफ्नो नजिकको व्यक्तिहरूको साथ सहयोगले गरेको काम भने तपाईँको अत्यन्तै शुभ रहने हामीले शुभ रहनेछ र तपाईँको अग्रजहरूको साथ सहयोगले तपाईँको काम राम्रो बन्न सक्छ। शुभ अङ्क 6 रहेको छ भने शुभ रङ तपाईँको सेतो रहेको हामी जानकारी गराउन चाहन्छौँ धनु राशिको। धनुपछि पालो भएको छ मकर राशिको। मकर राशि हुनेहरूको आजको दिन तपाईँले चिताउनु भएको कुरा प्राप्ति हुने भएको कारणबाट तपाईँलाई राम्रो हौसला मिल्ने सक्नेछ। परिवार को आफ्नो नजिकका व्यक्तिको शुभ खबर तपाईँले सुन्न सक्नुहुनेछ। प्रेम सम्बन्ध पनि आज राम्रो हुनेछ र आजको दिन शुभ अङ्क 4 रहेको छ भने शुभ रङ केसरी रहेको हामी जानकारी गराउन चाहन्छौँ। मकरपछि पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुनेहरूको आजको दिन राम्रो रहेको छ। तपाईँको मान सम्मान वृद्धि हुन सक्छ। बौद्धिक क्षेत्र।
पनि तपाईको रुचि मिल्नेछ। आफन्त नजिकका व्यक्तिहरूको साथ सहयोगले तपाई आज प्रफुल्लित बन्न सक्नुहुनेछ। शुभ अङ्क 8 रहेको छ भने शुभ रङ निलो हरियो रहेको हामी जानकारी गराउन चाहन्छौँ कुम्भ राशिको। र कुम्भपछि मीन राशि। मीन राशिको आज तपाईको कार्यक्षेत्रमा प्रगति नै हुन सक्ने सम्भावना रहेको छ। आफन्तजन प्रियजनहरूको साथ सहयोगले तपाईको दिन अझ सबल बन्न सक्छ। आजको शुभ रङ तपाईको 6 रहेको छ भने शुभ अङ्क 6 रहेको छ भने शुभ रङ तपाईको पहेँलो रहेको हामी जानकारी गराउन चाहन्छौँ। 12वटा राशिफल हामीले प्रस्तुत गर्यौं। कुनै राशिफलले राम्रो बताए, कुनै राशिफलले नराम्रो बताए। राशिफलले जे जस्तो बताएको भए पनि तपाईँ मेहनत र आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँको सफल दिनको हामी कामना गर्दै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्कार, शुभ दिन।